मलाई साह्रै दुःखको कुरा छ। सबै छोराछोरीले तोर खाएको छ, मेरो छोराले केही पनि खान पाएको छैन। मेरो सम्पत्ति, उसको सम्पत्ति मैले छपक्क राखिदिएछु, आएदेखि उसलाई दिन तत्पर छु म।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। उहाँ आदरणीय बुवा आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ। लगभग 2045 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा आज हराएको 35 वर्ष भयो, भेटिन्छ कि भन्ने आशा लिएर बुवा मलाई भेट्न आउनु भएको छ। बुवा नमस्कार।
नमस्कार नमस्कार।
बुवाको नाम?
टेकलाल श्रेष्ठ।
टेकलाल श्रेष्ठ। बुवा घर?
हजुर, मेरो मैले भनिहालेँ नि, यही 9 नम्बर वडा पर्छ, जङ्गलको छेउमा, तपाईँको त्यहाँ वनदेवी मन्दिरको नजिक छ।
ए भरतपुर 9 नम्बर वडा। ए छोराको नाम के थियो बुवा?
बोलाउनु त उसलाई नि राजकुमार राजकुमार भनिन्थ्यो। राजा सवारी भएदेखि भएर बोलाउने नाम राजकुमार थियो, न राजकीय नाम त अरू नै छ, केही हेर्नुपर्छ।
कति सालको जन्म हो उहाँको?
त्यही साल हजुर,
23 सालको जन्म। हराउनु भएको 45 सालतिर।
45 साल हो कि यो सल्लाह छ, भुल्न सक्छु, या त दिमागले अलिक काम गर्दैन, भुल्छु।
आमाको नाम?
आमाको नाम मृत्यु भइसकेकोलाई नाम चाहिन्छ
जे होस् होइन, त्यही पनि नाम
कुन यहाँ
पुनमाया है, स्वर्गीय आमा पुनमाया। छोरा हिँड्ने दिन याद छ? कसरी हिँड्यो केही थाहा छ हजुरलाई?
मैले थाहा पाइनँ। अलिअलि पैसा जम्मा रहेछ, त्यही घरमा अलि उतापट्टि गिरी भन्ने थियो एउटा पर्वततिरको, तिनको छोरी यता डौलीतिर गिरीलाई दिएको रहेछ। त्यो गिरीले काम गर्दो रहेछ तपाईँको इन्डियामा, त्यही के अरे राजधानी दिल्ली भने
दिल्लीमा।
दिल्लीमा पछि म 3 वर्षपछि त्यही हराउने लिएर जानेको जुवाइँ ससुरालाई लिएर गएँ। दिल्लीमा कस्तो ठाउँमा काम त केमा गर्थ्यो, त्यो डेरा कस्तो ठाउँ रहेछ भनेदेखि त्यो आर्मीको अफिसर रहेछ, उसको भात सात पकाइदिने अथवा भाँडा माझिदिने उसको श्रीमतीले गर्दो रहेछ र मेरो छोरालाई उसैले पकाएर खाजा दिँदो रहेछ। त्यहाँ जाँदाखेरिमा त्यो गिरीले के भन्यो भन्नु होला भनेदेखि मेरा श्रीमतीले कपडा धोइदिएको थियो, ऊ ड्युटी गएको थियो, कति बेला आएर कपडा लिएर गयो मैले थाहा पाइनँ। यो गल्ली गल्ली खोजेको छु मैले, पाउँदिनँ भन्यो, सही बोल्यो कि बेसही बोल्यो थाहा भएन।
केही भन्न चाहनुहुन्छ छोरालाई? यदि कतैबाट अहिले तपाईँ बोलिरहेको कुरा सुन्नु भएको छ भने के भन्नुहुन्छ?
सम्पत्ति मेरो हजुर, मलाई साह्रै दुःखको कुरा छ। सबै छोराछोरीले तोर खाएको छ, मेरो छोराले केही पनि खान पाएको छैन। मेरो सम्पत्ति, उसको सम्पत्ति मैले छपक्क राखिदिएछु, आएदेखि उसलाई दिन तत्पर छु म। पत्रकार ल्याएर पनि मैले हेरेँ, केही सिप लागेन हजुर। मेरो छोरो आए देख्न मन लाग्छ मलाई।
आफूले जन्म दिएको सन्तान हराउँदाको पीडा कति हुन्छ सायद बुवाहरूलाई थाहा छ। आज आफ्नो जीवनयात्राको सहयात्री गुमाउँदाको पीडा छ, श्रीमती गुमाइसक्नु हो। हरेक दिन दिन आफ्नो उमेर ढल्किँदैछ, शारीरिक रूपमा कमजोर हुँदै हुनुहुन्छ, ताकि आफैले जन्म दिएको सन्तान भेटिने आशा छ। मैले सम्पत्ति सुरक्षित राखिदिएको छु, जहिले आउँदा पनि स्वागत छ, मलाई भेट्न मन छ भनेर बुवा आउनु भएको छ। यदि तस्बिर राख्दै गर्दा कहीँ कतै कसैले देखेमा हाम्रो नम्बरहरूमा फोन गर्न आग्रह गर्छु। मानवताको उत्कृष्ट कर्म गरिदिनुहोस्, साथ दिनुहोस्। हराएकाहरू खोज्न जुटौँ, अल्पत्रहरूको खोजी प्रयास गर्न जुटौँ। हजुरको गाउँघर टोलमा कोही अल्पत्र अवस्थामा आए भनिदिनुहोस्, अथवा कहीँ कोही नागरिक अल्पत्र अवस्थामा वर्षौँदेखि घर गएको छैन, घर जान चाहँदैन, बसिरहेको छ भने के हो कारण, किन जाँदैन घर भनेर बुझ्ने प्रयत्न गरिदिनुहोस्, ताकि हजुरका प्रयासले धेरैको परिवारमा खुसी फर्किन सक्छ। हाम्रो म्यासेज सबैतिर पुगोस्। म खोज्छु बुवा, म बुझ्छु, लामो पुरानो घटना रहेछ, त्यही पनि म प्रयास गर्छु है बुवा,
हजुर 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 हजुर, मलाई खोजेर ल्याउनेलाई मैले धन्यवाद दिन्छु। मैले केही सकेको पनि दुःख साथी मैले दिन तत्पर छु सर।
म प्रयास गर्छु बुवा है त।
हजुर ल।
हस् मेरो बुवा, बुवा ल।